उहाँ चाहिँ एकदमै त्यो रेस्पोन्सिबिलिटी थाहा भएको होइन, आफू अशक्त हुँदाहुँदै पनि आफूले चाहिँ कसरी कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो एउटा बुवाको भूमिका पनि उत्तिकै राम्रोसँग निर्वाह गर्न सक्ने, श्रीमानको भूमिका पनि उत्तिकै निर्वाह गर्न सक्ने।
मलाई थाहा हुन्छ, तर भनेपछि फेरि तपाईँलाई मजा आउला त, फेरि सुरुमै तपाईँ क्लियर भएर जानुहुन्छ कि यस्तो खालको छे भनेर।
कोही मान्छेलाई जीवनभरि साथ दिन्छु भनेको दुःखमा पनि साथ हुन्छु, सुखमा पनि साथ हुन्छु भनेर साथ दिने हो नि त। त्यो कारणले गर्दाखेरि कुनै एउटा सिचुएसन मात्रै भयो भनेर त्यो सिचुएसनले चाहिँ मेरो क्यारेक्टरलाई चाहिँ मभन्दा बाहिर चाहिँ लिएर जाँदैन होला। कालो पोथी भन्ने सिनेमा म प्रथम पटक मुगु गएर त्यहाँ 30-35 दिन जस्तो नै बसेको हो। 2 घन्टा हिँडेर जानुपर्छ भनेर भन्नुभयो क्या। अब इमेजिन गर्नुहोस्, हामी त्यो कुरालाई रिलेट गर्न सक्छौँ त। बच्चाहरू 2 घन्टा जाँदा 2 घन्टा आउँदा 2 घन्टा, त्यति धेरै समस्याहरू छ।
यो चाहिँ रमाइलो भनौँ न, अब त्यो के भन्नु, एउटा इन्ट्रेस्टिङ सिन थियो जस्तो लाग्छ मलाई होइन, जुन चाहिँ नि धेरै दर्शकहरूले त्यो मन पराउनुहुन्छ होला। मलाई पनि रमाइलो लागेको थियो। रमाइलो भनेको मतलब इन the sense त्यो अब दर्शकहरूलाई दुःख लाग्ने तर आफूलाई गर्दाखेरि के एउटा रमाइलो फिल हुन्छ नि त, एउटा क्यारेक्टर निभाउँदाखेरिको त्यो चाहिँ नि थियो। र त्यो चाहिँ नि मेरो विचारमा सबैले मन पराउनुहुन्छ होला। एकदमै भनौँ न सिचुएसन यस्तो खालको सिचुएसन त्यहाँ देखाइएको छ होइन, हाम्रो राइटर डिरेक्टर्स।
जस्तो त्यसमा चाहिँ प्रायः जस्तो अशक्त व्यक्तिहरू प्रायः व्हिलचेयरमा हुन्छन्, त्यहाँ चाहिँ चार पाङ्ग्रे त्यो सानो एउटा काठको के बनाएर हुर्किएको, त्योमा लर्किएको त्यो एउटा दुर्लभ चिज देखाइएको थियो कि त्यो गर्दाखेरिको चाहिँ अनुभव मैले बुझ्नु।
हजुर हो हो हो, मैले त्यही भनेको, त्यही गर्दाखेरि नै जस भनौँ त्यो सिचुएसन एकदमै इन्ट्रेस्टिङ सिचुएसन छ, जुन चाहिँ तपाईँले फिल्म हेर्दा त्यो ट्रेलरमा पनि हेर्न पाउनु भएको छ। तर त्योभन्दा अगाडि र पछाडिको सिन भनौँ न हेरियो भने त्यो अझ रमाइलो अझ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। जसलाई चाहिँ नि अब डिरेक्टर होइन लिएर हाम्रो राइटर साहबले भनौँ राम्रोसँग त्यसलाई लेख्नु भएको थियो। त्यो गर्दाखेरि मलाई पनि रमाइलो भएको थियो र सायद दर्शकहरूले पनि सम्झिनुहुन्छ होला पछि पनि त्यो सिन चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई। हजुर,
दाइ तपाईँ प्राय एकोहोरो शान्त जस्तो देखिनुहुन्छ क्या वाच गर्दाखेरि, त्यो क्यारेक्टरमा भएर हो कि त्यो शान्त हुने केही औषधि सौषधि के लिनुहुन्छ?
कि सिटामोलै लिनुहुन्छ?
शान्त हुने जस्तो यो त के भन्नु त, आफ्नो भनौँ त्यो जबरजस्ती गरेर कसैलाई हुने चिज पनि होइन रहेछ होइन। अनि मेरो चाहिँ नि बच्चादेखिकै त्यो हो भनौँ न। तपाईँले देख्नुभयो होला सबैको फरक फरक, यहीँभित्र पनि अहिले एकैछिनमा खोज्यो भने आदि आदि अथवा कति कति हुन जान्छन् मान्छेहरू फरक फरक। त्यस्तै म पनि भनौँ न वान अफ the एकदमै साई पर्सन, अलिकति भनौँ न अलिकति कुनामा अलि भित्र बस्ने, धेरै अगाडि नै आउन खोज्ने खालको मान्छे हो। तर मलाई फेरि त्यही मन पर्यो, दर्शकहरू सामु नै देखाउनु पर्ने जस्ता खालका कामहरू होइन, त्यो मनपर्छ। त्यो चाहिँ एकदमै मलाई पनि अचम्म लाग्छ, दुवै चिज मलाई नै चाहिएको छ। काम पनि गर्नु परेको छ, भिड पनि अलिक ऊ छ, फेरि चाहिए पनि छ, त्यस्तै सबैको।
मान्छे चाहिँ साई हुनुहुन्छ अनि त्यसपछि क्यारेक्टर चाहिँ फेरि रमाइलो पनि गर्नुहुन्छ।
मान्छे चाहिँ साई छु, तर मलाई थाहा छ नि त दर्शकहरूले कस्तो मन पराउनुहुन्छ। मलाई पनि त्यस्तो गर्न मन लागेर पनि हो, दर्शकहरूलाई मन परेर मात्रै दिने होइन, मलाई पनि त्यस्तो गर्न मन लाग्छ। केही गरौँ जुन म छैन होइन, जुन चाहिँ म होइन, त्यो चिज गरेर गरौँ न भन्ने जस्तो लाग्छ।
सोनिया,
सौगातै जानुहुन्छ, त्यही भएर हतारमा सोधिहाल्छु है एउटा क्वेसन चाहिँ, बेनिसा चाहिँ उहाँ चाहिँ कस्तो श्रीमान हो सिटामोलमा चाहिँ?
उहाँ चाहिँ एकदमै त्यो रेस्पोन्सिबिलिटी थाहा भएको होइन, आफू अशक्त हुँदाहुँदै पनि आफूले चाहिँ कसरी कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो एउटा बुवाको भूमिका पनि उत्तिकै राम्रोसँग निर्वाह गर्न सक्ने, श्रीमानको भूमिका पनि उत्तिकै निर्वाह गर्न सक्ने, साथसाथै देशको लागि पनि एउटा एकदमै राम्रो नागरिक जसले चाहिँ देशको लागि पनि केही कन्ट्रिब्युट गर्नु सकिन्छ या गर्नुपर्छ भन्ने सोच राख्ने खालको क्यारेक्टर चाहिँ हो।
सौगातजी, बेनिसाजी चाहिँ सिटामोलमा कस्तो खालको श्रीमती हुनुहुन्छ?
कस्तो खालको? ओहो, यो त गाह्रो छ त। के हो डिरेक्टर साहब, तपाईँले भनिदिनु, मैले भने नि सबै फिल्म खुलेला मलाई थाहा नै हुँदैन होइन।
डिरेक्टरलाई नि फेरि अहिले स्टार भन्छौँ हामी।
मैले त
श्रीमतीको बारेमा चाहिँ हजुरलाई थाहा हुन्छ नि त।
मलाई थाहा हुन्छ, तर भनेपछि फेरि तपाईँलाई मजा आउला त, फेरि सुरुमै तपाईँ क्लियर भएर जानुहुन्छ कि यस्तो खालको छे भनेर।
त्यसो भए फिल्म बाहिर भन्नु न त, बेनिसा अब कस्तो श्रीमती बन्लिन् त?
ए
कसैको जसको
बाहिर।
हो, यो सबै फिल्महरू गरिसकेपछि चाहिँ नि एकदमै राम्रो चाहिँ नि श्रीमती बन्नुहुन्छ उहाँ होइन।
पनि बन्न सक्ने त्यो बन्लिन्।
यस्तो यस्तो खालको क्यारेक्टरहरू गरिसकेपछि आफूलाई थाहा हुन्छ नि त होइन। ला मैले त्यतिकै पनि भनिदिएँ कि अब फेरि।
बेनिसाजीले चाहिँ रियल लाइफमा जस्तै अशक्त श्रीमान पछि गएर श्रीमान अशक्त भयो भने कसरी ह्यान्डल गर्नुहुन्छ रियल लाइफमा चाहिँ?
अब त्यो कुरालाई एक्सेप्ट गरेर आफूले निर्वाह गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्छु होला म।
त्योभित्र के के पर्छ त? अब जस्तै नर्मल श्रीमान र अशक्त श्रीमानभित्र चाहिँ फरक के हुन्छ होइन, दुःख पीडा के हुन्छ त्यो सिटामलमा होला, अलिकति भनिदिन तपाईँले भोग्नुभएको कुराहरू चाहिँ।
हजुर। हजुर, होइन, कोही मान्छेसँग जोडिनु भनेर भनेको, कोही मान्छेलाई जीवनभरि साथ दिन्छु भनेको दुःखमा पनि साथ हुन्छु, सुखमा पनि साथ हुन्छु भनेर साथ दिने हो नि त। त्यो कारणले गर्दाखेरि कुनै एउटा सिचुएसन मात्रै भयो भनेर त्यो सिचुएसनले चाहिँ मेरो क्यारेक्टरलाई चाहिँ मभन्दा बाहिर चाहिँ लिएर जाँदैन होला सायद।
सौगात दाईलाई चाहिँ रियलमा कस्तो खालको श्रीमती होस् भन्ने खालको चाहना छ, कस्तो खालको चाहिँ श्रीमती हुन्छ नि, ड्रिम वाइफ भन्ने खालको त होला नि, कस्तो खालको छ,
त्यस्तो अचम्मको उत्तर त्यस्तो छैन मसँग, एकदमै फरक होइन, सामान्य।
के के गुण हुनुपर्छ?
खै ठ्याक्कै यो पनि के अब माया गर्ने हुनु पऱ्यो सबैभन्दा बेसी त होइन, आफूलाई माया गर्नु सक्ने हुनु पऱ्यो। अनि अब अरू अरू चाहिँ नि तपाईँहरूले पनि यसो आफूले थपेर भन्नु न, कसलाई के के मनपर्छ।
यसो कोही छ भने बुझिदिइराख्नुहोस्।
यसो गरौँ, अब सौगात दाईलाई चाहिँ बिदा गरौँ, उहाँ एकदमै अर्को मिटिङमा हुनुहुन्छ अरे, अनि
बुझिरहनु।
हजुर,
उहाँ बाहेककोलाई चाहिँ कन्टिन्यू गरौँला।
उहाँलाई बिदा गरौँ, अरू बाँकी पछि कुरा गरौँ। केही छ क्वेसन?
केही छ दाईको भने
लास्ट।
अघि त गीत रिलिज भएको छ होइन, थोरै सौगात दाईको
ए
गीत गीत गीत
मुखबाट दुई लाइन
आजको गीतको बारेमा?
गीत सुनाउन दाइ, गीत सुनाउन।
गीतै अलिकति थोरै गीत लाइन याद छ।
होइन, मलाई साँच्चै याद त छैन होइन, तर हिजो भर्खरै के एउटा गीतको बोल चाहिँ नि मुटु के अरे मुटुभित्र खिल्छ भन्ने चाहिँ नि मैले सुनेको थिएँ।
मुटुभित्र खिल्छ।
अस्ति पनि त्यहाँ सुनाउनु भएको पनि थियो थोरै होइन। अनि मलाई त्यो गीत एकदमै भावुक बनाउने खालको एकदम मार्मिक गीत चाहिँ छ जस्तो लाग्छ होइन, जुन चाहिँ मैले पनि पुरा राम्रोसँग अब मैले पनि आफूले पनि सुनेको छैन, जुन बन्ने क्रममा छ। मलाई विश्वास छ, मलाई आफूलाई पनि मनपर्छ र यहाँहरू सबैलाई पनि एकदमै मनपर्छ भन्ने।
न तपाईँ त्यो ठाउँमा गएर सुट गर्दै गर्दाखेरि तपाईँले यस्तो पनि प्रब्लम हुँदो रहेछ भन्ने खालको रियलाइज फिल चाहिँ गर्नुभयो कि भएन, जुन कि तपाईँ सायद पश्चिमतिर कमै जानुहुन्छ होला, मैले बुझेअनुसार चाहिँ तपाईँले चाहिँ रियल लाइफमा यस्तो यस्तो प्रब्लम पनि हुँदो रहेछ या यस्तो प्रब्लम हुन्छ होला, सिटामलै खान नपाएर मान्छे तडपिरहेको अवस्थाहरू रियलमा इमेजिन पनि गर्नुभएको थिएन होला, त्यहाँ पुग्दाखेरि कस्तो पाउनुभयो?
म आफै पर्सनली घुम्न चाहिँ एकदमै कम गएको छु, तर सिनेमाकै लागि भने चाहिँ म एकदमै धेरै गएको कलाकारमा पर्छु होइन। किनभने कालो पोथी भन्ने सिनेमा म प्रथम पटक मुगु गएर त्यहाँ 30-35 दिन जस्तो नै बसेको हो। त्यहाँ बसिराख्दाखेरि चाहिँ धेरै समस्याहरू के यस्तो समस्या पनि हुन्छ भनेर म आफै अचम्ममा परेँ, किनभने एकदम कम उमेरमा गएको थिएँ। जस्तो बाटोको सुविधा थिएन जतिखेर म गएको थिएँ, घोडाबाट नै जुन ठाउँमा हाम्रो सुटिङ भएको थियो, गमगढीभन्दा अलिकति यता कार्कीबडा भन्ने ठाउँमा भएको थियो, त्यहाँ गएको थियौँ होइन। त्यस्तै म सुटिङकै क्रममा धेरै ठाउँहरूमा गएको छु, पश्चिमको धेरै ठाउँहरूमा। अब अहिले त पहिलाको तुलनामा अलिकति इम्प्रुभ भएको छ, तर कम्प्लिटली सबै चिजहरू चाहिँ समाधान भयो, त्यहाँको मान्छेहरूलाई चाहिँ एकदमै सहज छ भन्ने वातावरण अहिले पनि छैन, धेरै समस्याहरू छ। अझै उमेरको कुरा गर्ने हो भने अब जस्तो एउटा सर्टेन एज नपुगिकन बिहे गर्न मिल्दैन भनेर नियम छ होइन, तर त्यहाँ ती नियमहरू पनि लागू छैनन् कि, अनि ती कार्यान्वयन पनि भएका छैनन्। इभन भर्खरै एउटा सिनेमा गर्ने क्रममा एकजना दिदीसँग भेट भएको थियो, उहाँले चाहिँ के भन्नुभयो भने उहाँको बिहे चाहिँ छोपेर गरिएको रहेछ। उहाँ 15 वर्षको उमेरमा उहाँलाई चाहिँ घाँस काट्न जाँदाखेरि तानेर लिएर आएर बिहे गरेको रहेछ। अहिले 3टा बच्चा भइसक्यो। अब कस्तो लाग्छ, अब त आए बच्चा भइसक्यो, बच्चाहरूको माया लाग्छ भन्नुभयो कि। यस्ता यस्ता समस्या, यी समस्या त हामीले देखेका समस्याहरू भयो, जुन हामीले त नदेखेका समस्या, जुन हामीले एक एक गरेर कन्भर्सेसन गर्नै नपाएका समस्याहरू त कति छ कति छ। अब सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बेसिक समस्याहरू, शिक्षा स्वास्थ्यको समस्या चाहिँ एकदमै धेरै छ। र त्यहीँ गएको क्रममा बच्चाहरूसँग पनि भेटेर कुरा गर्ने मौका मिलेको थियो होइन। अनि उहाँहरू चाहिँ कहाँ पढ्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ 2 घन्टा हिँडेर जानुपर्छ भनेर भन्नुभयो क्या। अब इमेजिन गर्नुहोस्, हामी त्यो कुरालाई रिलेट गर्न सक्छौँ त, बच्चाहरू 2 घन्टा जाँदा 2 घन्टा आउँदा 2 घन्टा, त्यति धेरै समस्याहरू छ।
तपाईँको भोगाई बुझाइ अनुसार चाहिँ समस्या के हो त?
हजुर,
समस्या केलाई चाहिँ समस्या मान्नुहुन्छ तपाईँले?
यी सबै समस्या हो नि। ए ओके, सरी, म यता मात्रै फर्केछु। त्यही बेसिक कुराको लागि पनि मान्छेहरूले स्ट्रगल गर्नुपर्ने परिरहेछ भन्ने समस्या नै सबैभन्दा ठुलो समस्या हो। अब मुभीको माध्यमबाट हामीले देखाउने प्रयास गरेका छौँ, सम्बन्धित निकायसम्म पुगोस् ती कुराहरू होइन। पुगेर पुग्न मात्रै ठुलो कुरा होइन, पुगेर फेरि कार्यान्वयन होस् र ती समाधानको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कार्यहरू पनि अगाडि बढोस् भन्न चाहन्छु।